नमस्कार, आज हामी हिमवाह अथवा ग्लेसियरबारे बुझ्नेछौँ। हिमवाहद्वारा निर्मित भूमिरूपहरू अथवा ग्लेसियरद्वारा निर्मित ल्यान्डफर्म्सहरूबारे चर्चा गर्न अघि एक दुईवटा हिमवाहसँग सम्बन्धित कुरोहरू जान्न आवश्यक छ र सबभन्दा पहिला हामी त्यही विषयमा चर्चा गरौँ। र हिमवाह भनेको सुस्त रूपले बहने हिउँको थुप्रो वा हिउँको नदी, a slow moving mass of snow or river of ice भन्ने कुरा बुझे तापनि हिमवाहको अवस्थान, लोकेसन अनि स्वरूप, प्याटर्न अथवा सेप हेरेर हामी हिमवाहलाई अथवा ग्लेसियरलाई मोटामोटी तीन भागमा विभक्त गर्न सक्छौँ। यी तीन प्रकारका हिमवाहहरू अथवा ग्लेसियरहरू हुन्। एक, mountain or valley or alpine glacier, यसलाई हामी नेपालीमा पार्वतीय वा उपत्यका हिमवाह भनेर पनि भन्छौँ। नम्बर टूमा छ कन्टिनेन्टल ग्लेसियर, यसलाई हामी महादेशीय हिमवाह भनेर भन्छौँ। अनि नम्बर तिनमा छ पिडमोन्ट ग्लेसियर, यसलाई हामी पाददेशीय अथवा पर्वतफेदी हिमवाह भनेर पनि भन्छौँ। अब mountain or valley or alpine glacier, जसलाई हामी पार्वतीय वा उपत्यका हिमवाह भनेर पनि भन्दछौँ। हिउँ परिरहने पहाडी अञ्चलतिर दुई पहाड वा पर्वतको खोज उपत्यका अथवा भ्यालीतिर हिउँ जमिँदै जमिँदै जान्छ र पछि जमिनको ढाल अनुसार बिस्तारै त्यही उपत्यका अथवा भ्याली भएर बहन थाल्छ, जसलाई हामी पार्वतीय वा उपत्यका हिमवाह अथवा mountain or valley or alpine glacier भनेर पनि भन्छौँ। र अलास्काको हुबार्ड ग्लेसियर, काराकोरम रेन्जको सियाचेन ग्लेसियर यस किसिमको ग्लेसियरको उदाहरणहरू हुन्। अर्को किसिमको हिमवाह छ कन्टिनेन्टल ग्लेसियर, यसलाई हामी महादेशीय हिमवाह भनेर पनि भन्छौँ। विशेष गरी शीत अञ्चलहरूतिर विस्तृत क्षेत्रमा फैलिएको, भनौँ विशेष हाम्रो सुमेरु र कुमेरु वृत्त, आर्टिक सर्कल र एन्टार्क्टिक सर्कलको नजिकतिर कतिपय क्षेत्रहरूमा विस्तृत रूपले हिउँको पत्र अथवा स्तूपहरू, डाँडाहरू फैलिएको हुन्छ। यसरी च्यादर जस्तो फैलिएको बरफको पत्रलाई हामी महादेशीय हिमवाह अथवा कन्टिनेन्टल ग्लेसियर भनेर भन्छौँ। यस्तो ग्लेसियरहरूलाई हामी आइस सिट्स भनेर पनि भन्छौँ। ग्रिनल्यान्ड र एन्टार्क्टिकामा यस्तो ग्लेसियरहरू देख्न सक्छौँ। अर्को किसिमको हिमवाह छ पिडमोन्ट ग्लेसियर, यसलाई हामी पाददेशीय वा पर्वतफेदी हिमवाह भनेर भन्छौँ। पिडमोन्ट भनेको नै पर्वतको फेद, नेपालीमा त झन् यसलाई पर्वत फेदी नै भनिएको छ। यसोसले हामी बुझिहाल्छौँ पहाड पर्वतको फेदमा फैलिएको हिमवाहलाई पाददेशीय हिमवाह अथवा पर्वत फेदी अथवा हामी पिडमोन्ट ग्लेसियर भनेर भन्छौँ। अलास्काको मालास्पिना ग्लेसियर यस किसिमको ग्लेसियरको उदाहरण हो। यसरी तीन किसिमको हिमवाह अथवा ग्लेसियरहरू पछि हामीले एक दुईवटा थप जानकारीहरू लिन आवश्यक छ। त्यसमा सबभन्दा पहिला हामी हिमरेखा अथवा स्नो लाइन भनेको के हो त्यो बुझ्छौँ। हिमरेखा अथवा स्नो लाइन भूपृष्ठको कतिपय स्थानहरू सारा वर्ष नै हिउँले ढाकिएको हुन्छ। यस्तो हिममण्डित पहाडहरू अथवा स्नो क्याप्ड माउन्टेन्समा कुनै कुनै ठाउँ भने यस्तो हुन्छ जहाँ वर्षको गर्मी महिनातिर एक निश्चित उच्चतादेखि मुनि हिउँहरू पग्लिने गर्दछ। यस्तो उच्चता वा सीमारेखा, बोर्डर लाइन, जहाँदेखि मुनितिर चाहिँ वर्षमा एकपल्ट हिउँहरू बिलिने गर्दछ, त्यसलाई हामी स्नो लाइन अथवा हिमरेखा भनेर भन्दछौँ। अब ग्लेसियर अथवा हिमवाह हुने क्षेत्रतिर देखिने अर्को फिचर, आकृति छ स्नाउट। हिमवाह जहाँसम्म बहन्छ त्यसको अन्तिम सीमा, बोर्डर अथवा हिमवाहको अन्त, एन्ड पोइन्टलाई स्नाउट भनेर भनिन्छ। यहाँबाट चाहिँ हिमवाह अब बिस्तारै पग्लिन थालेर पानी भई बहन थाल्छ।
हिमवाह हुने अञ्चलतिर देखिने अर्को फिचर छ आइसबर्ग। यसलाई हामी नेपालीमा हिमशैल भनेर भन्छौँ। कुनै कुनै समय उपकूलीय हिमवाहबाट हिउँको ठुल्ठुलो अथवा सानसानो विभिन्न आकारको चोइटाहरू टुक्रिएर छेउमा रहेको झिल, सागर, महासागरतिर डुब्दछ। पानीमा डुबेको यस्तो विशाल बरफको स्तूपलाई अथवा आइस ब्लकलाई हामी हिमशैल अथवा आइसबर्ग भनेर भन्छौँ। आइसबर्ग सम्बन्धित याद राख्नुपर्ने कुरा के छ भने यहाँ यस्तो आइसबर्ग अथवा हिमशैलको जति भाग हामी पानीमाथि तैरिरहेको देख्छौँ, त्यसको 9 गुणा धेरै भाग पानीमुनि डुबेको हुने गर्दछ। हिमवाही अञ्चलतिर पाइने अर्को फिचर छ क्रेभास। यसलाई हामी नेपालीको किताबमा पनि क्रेभास भनेर नै लेखिएको पाउँछौँ। कुनै बेला हिमवाह बहँदा कुनै ढाल भएतिर बेन्ड हुँदा अथवा बाङ्गिँदा अथवा अरू पनि कुनै कारणवश चिराहरू पर्न जान्छ। यी चिरा अथवा दरारहरूलाई हामी क्रेभास भनेर भन्छौँ। यस्तो चिराहरू सानो पनि हुन सक्छ, ठुलो पनि, कुनै पनि प्रकारको हुन सक्छ। तर पर्वतारोहीहरू अथवा माउन्टेनियर्सको लागि भने यस्तो ठुल्ठुला क्रेभासेस विपदको कारण हुन सक्छ। क्रेभासेस जस्तै अर्को हिमवाही फिचर छ बर्गश्रन्ड। अग्लो पहाड पर्वतदेखि जब हिमवाह ग्लेसियर ढालो स्थानतिर बहन सुरु गर्छ, तब त्यस्तो हिमवाहको टुप्पो जुन चाहिँ पहाड पर्वतसँग टाँसिएको हुन्छ, त्यो चाहिँ बिस्तारै पहाड पर्वतबाट छुट्टिन थाल्छ र पहाड पर्वतको पर्खाल र हिमवाहमाझ गहिरो अनि सङ्कीर्ण चिरा, डिप एन्ड न्यारो ग्याप हामी देख्न सक्छौँ, जसलाई हामी बर्गश्रन्ड भनेर भन्छौँ। यस डायग्रामबाट हामीले बर्गश्रन्ड र क्रेभासेसबारे अझ क्लियरसँग हामी बुझ्न सक्छौँ। हिमवाही अञ्चलतिर प्राय देख्न पाइने प्राकृतिक विपदाहरू, नेचुरल हेजार्डहरूमा सबभन्दा कमन हो एभलान्च। यसलाई हामी हिमस्खलन भनेर भन्छौँ। हिउँले ढाकिएको पहाडतिर कोही बेला भुइँचालो आउँदा अथवा कुनै कारणले कम्पन हुँदा अथवा अरू पनि अन्य कारणहरूले गर्दा हिउँहरू माथिबाट सोरिँदै आएर हिउँको डरलाग्दो पहिरो जान्छ, जसलाई हामी एभलान्च भनेर भन्छौँ। यस्तो एभलान्च सानो हिउँको डल्लोबाट सुरु भए तापनि यसले एकपछि अर्को हिउँको थुप्रोहरूलाई बटुल्दै र सोहोर्दै लाने हुनाले अन्तमा यो एकदमै ठुलो र ध्वंसकारी रूप लिँदछ। यसरी आज हामीले विभिन्न प्रकारका हिमवाहहरू अथवा डिफरेन्ट टाइप्स अफ ग्लेसियर अनि हिमवाही क्षेत्रतिर पाइने विभिन्न आकृतिहरू, फिचर्सहरूबारे चर्चा गऱ्यौँ। अब नेक्स्ट भिडियोमा म landforms carved by the work of glaciers चर्चा गर्नेछु। धन्यवाद।